विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। दर्शकवृन्द नमस्कार। दैनिक राशिफल श्रवण गर्न बसिरहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूमा प्रभातकालीन न्यानो अभिवादनका साथमा आउनुहोस्, आजका राशिहरूको राशिफल लिएर तपाईँको अगाडि आइसकेका छौँ। आरम्भमा पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2081 साल जेठ महिनाको 17 गते, तदनुसार 30 मे 2024। आज ज्येष्ठ महिनाको कृष्ण पक्षको सप्तमी तिथि, धनिष्ठा नक्षत्र, वैद्युत योग र बवकरण परेको छ। यो पञ्चाङ्गको जानकारी सँगसँगै आउनुहोस् अब हाम्रा मेषदेखि मीनसम्मका 12वटा राशिको राशिफललाई लिएर हामी आजको दिनलाई अगाडि बढाउन गइरहेका छौँ। आरम्भमा छ
मेष राशि,
मेष राशिका लागि आजको दिन लग्नबाट आयभावमा चन्द्रमा बसेको हुनाले हर्ष उल्लासपूर्वक लाभस्थ सर्वे शुभा भनिन्छ। हर्ष उल्लासपूर्वक दिन व्यतीत हुने अवस्था देखिन्छ। मित्रवर्ग, पुराना मित्रहरूसँग भेटघाट होला, मनोरञ्जनमा दिन बित्नेछ। छोटामोटा यात्राहरू हुन सक्छन्। त्यसैगरी मिष्ठान्न भोजन आदिको पनि लाभ हजुरलाई आज प्राप्त हुन सक्ने स्थिति देखिएको छ। कला कौशलता प्रस्तुत गर्ने मौका पनि हजुरलाई प्राप्त हुनेछ। आय आर्जनका क्षेत्रमा दिन मध्यम नै रहेको छ। दिनको पूर्वार्धमा सामान्य देखिए पनि उत्तरार्धमा आय आर्जनका नयाँ बाटाहरूको सूत्रपात हुन सक्ने अवस्थिति देखिएको छ। कुनै नयाँ सम्बन्धको पनि सूत्रपात हुन सक्ने अवस्थिति आजको ग्रह गोचरले देखाइरहेको छ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा मेष राशि हुने मित्रहरूलाई विशेष धन्यवाद। अब दोस्रो राशि रहेको छ
वृष राशि,
वृष राशि हुने मित्रवर्गहरूको आज लग्नमा सम्पूर्ण ग्रहहरूको समन्वय भएको स्थिति हो। लग्नमा बसेको सूर्यको कारणले अलिकति तपाईलाई छाला सम्बन्धी समस्या गराउन सक्छ कि जस्तो देखिन्छ। चन्द्रमा ग्रह पनि कुम्भ राशिमा शनिका साथमा गएर बसेको छ। यसले गर्दाखेरि अलिकति पेट सम्बन्धी समस्या हुन सक्ने अवस्थिति पनि देखाएको छ। आय आर्जनका बाटाहरू भने खुलै छन्। हजुरले आय आर्जनका लागि दिन राम्रै छ, राम्रै आय आर्जन हुन सक्छ। व्यावसायिक क्षेत्रका मित्रवर्गहरूले व्यवसायमा उन्नति प्रगति गर्न सक्ने स्थिति देखिन्छ। विद्यार्थीवर्गहरूका लागि आजको दिन व्यर्थमै व्यतीत हुन सक्ने देखिएको छ। स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला र वाणीमा संयमता अपनाउन पनि हामीले विशेष अनुरोध गर्यौँ। आजका दिन ओम अङ अङ्गारकाय नमः यो मन्त्रको 21 पल्ट जप गरेर यात्रा आरम्भ, जीवन दिनको आरम्भ गर्नुभयो भने फाइदा हुन सक्ने अवस्थिति देखिएको छ।
मिथुन राशि,
मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूले आजको दिन परिश्रमले व्यतीत गर्नुपर्नेछ। एकदम व्यस्त भएर दिन व्यतीत हुनेछ। अहिलेको लगानीबाट पछि प्रतिफल पाउने खालको योग बनेको छ। आज लगानी गर्नुहोस्, पछि प्रतिफल पाउनुहोस्। आज आय आर्जनका त्यति धेरै मार्गहरू खुल्ने छैनन्। दशम भावको मङ्गलले गर्दाखेरि व्यस्तताका बावजुद समय व्यतीत हुनेछ। आरामको समय अलिकति पाइने छैन। मनमा धेरै तुलबुल र चिन्ताले जरो जमाउन सक्छ। मनमा कुराहरू खेल्न सक्छन्, तर पारिवारिक सरसहयोग र सपोर्टबाट भने हजुरको कार्य सफलतातिर अग्रसर हुनेछ। परिवारको भरपूर सहयोग पाउनु भएकै छ। यतिबेर कार्यक्रम सुनेर साथ दिनुभएकोमा मिथुन राशिका मित्रहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ।
कर्कट राशि,
कर्कट राशिका मित्रहरूका लागि आजको दिन कस्तो रहेको छ त? आज लग्न, तपाईको लग्नको मालिक चन्द्रमा ग्रह शनिका साथमा अष्टम भावमा भएकोले गर्दाखेरि आय आर्जनका बाटाहरू त राम्रा छन्। आज आय आर्जन राम्ररी हुन्छ, व्यापार व्यवसाय पनि राम्रो हुन्छ, विद्यार्थीहरूको पढाइका लागि पनि समय राम्रै छ। तर स्वास्थ्य सम्बन्धी बृहस्पति ग्रह भने सूर्यका साथमा बसेको छ। तपाईँको चन्द्रमा पनि शनि ग्रहका साथमा विषयोग बनाएर अष्टम स्थानमा बसेकोले गर्दाखेरि स्वास्थ्यले अलिक समय साथ दिँदैन कि जस्तो देखिन्छ। मित्रसँग सम्बन्धित शुक्र ग्रह आयभावमा गएको छ। मित्रवर्गको भरपूर सहयोग हजुरलाई प्राप्त हुनेछ। दशम भावको मालिक मङ्गल ग्रह छ, राहुका साथमा अङ्गारक योग छ। त्यसो भएको हुनाले प्रशासनिक क्षेत्रबाट भने हजुरलाई अलिकति झमेला आउन सक्छ। दुईवटा कुरा आज हजुरले विचार गर्नुपर्ने भयो, प्रशासनिक झमेला र स्वास्थ्य समस्या। यी दुईवटा कुरालाई छोडेर समग्रमा दिन राम्रै छ।
प्रशासनिक झमेला र स्वास्थ्य समस्याबाट बच्नका लागि हजुरले देवीको उपाय सहे ओम देव्यै नमः यी पाँचवटा अक्षरले युक्त भएको भगवती दुर्गाको मन्त्र जपेर दिनको आरम्भ गर्नुभयो भने हजुरले कार्यमा सफलता पाउन सक्ने योग बनेको छ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा कर्कट राशि हुने मित्रहरूलाई धेरै धेरै धन्यवाद त दिनैपर्छ।
सिंह राशि,
सिंह राशिका महानुभावहरूले आज दिनको पूर्वार्धमा राम्रो प्रगति गर्ने, उत्तरार्धमा कुनै छोटा मोटा यात्राहरू गर्न सक्ने अवस्थिति देखिएको छ। सूर्य ग्रहको कारणले गर्दाखेरि पुराना बन्धुबान्धवहरूसँग भेट हुन सक्ने, कुनै रचनात्मक कार्यमा दिन व्यतीत हुने, रचनात्मक कार्यमा लगानी गर्ने खालको अवस्थिति पनि देखिएको छ। सामाजिक कार्यमा रुचि बढ्दै जानेछ। आज सामाजिक कार्य गर्नुभयो भने त्यसबाट भविष्यमा हजुरको नाम राम्रो नाम फैलिएर जान सक्ने अवस्थिति पनि ग्रह गोचरको अवस्थितिले देखाइरहेको छ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
कन्या राशि,
कन्या राशि। कन्या राशि हुने महानुभावहरूको आजको दिन लग्नमा केतु, नवम भावमा बसेको छ सूर्य, बुध, बृहस्पति र शुक्रको अवस्थिति भाग्य भावमा बसेको छ। भाग्यले राम्रो साथ दिनेछ। भाग्यको बलमा कार्यक्षेत्रहरू सम्पादन हुन सक्छन्। त्यसैगरी कर्मक्षेत्रको चतुर्थ भावको मालिक बृहस्पति पनि भाग्यमै बनेको हुनाले भाग्यले राम्रो साथ दिएको अवस्थिति हो। चन्द्रमा ग्रह भने यहाँ चन्द्रमा ग्रहसँग छैठौँ भावमा बनेको छ। मातृवर्गको सहयोग, आमाको सहयोग, मामाहरूको सहयोगबाट काम बन्न सक्ने अवस्थिति रहेको छ। सहकार्यमा काम गर्नुभयो भने ब्राह्मण जातिका ग्रहहरूसँग, मामाहरूसँग सहकार्य गरेर काममा अगाडि बढ्नुभयो भने सफलता मिल्ने अवस्थिति देखिएको छ। कार्यक्रम सुनेर यति बेला साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ कन्या राशिका मित्रहरूलाई।
तुला राशि,
तुला राशि। तुला राशि हुने महानुभावको आज लग्नबाट पञ्चम भावमा चन्द्रमा ग्रह बसेको अवस्थिति हो। चन्द्रमा शनिका साथमा छ, यद्यपि शनि स्वगृही भएर बसेको छ। त्यसो भएको हुनाले तुला राशि हुने मित्रवर्गहरूलाई शनिको प्रभावले गर्दाखेरि कार्यक्षेत्रमा सफलता मिल्न सक्ने अवस्थिति देखायो। यहाँनिर तपाईँले जग्गा के अरे निर्माण व्यवसाय सम्बन्धी, फलाम सम्बन्धी, तेल सम्बन्धी कारोबारबाट, औषधिसँग सम्बन्धित कारोबारबाट चाहिँ प्रतिफल राम्रो दिन सक्ने अवस्थिति शनि ग्रहले देखाइरहेको छ। चन्द्रमा त्यहीँ गएर बसेको छ। हजुरले बोल्दाखेरि वाणीमा अलिकति संयमता अपनाउन जरुरी देखिन्छ। पारिवारिक सम्बन्धमा भने अलिकति चित्त बुझ्दो ग्रहको अवस्थिति देखिएन। सूर्य ग्रह अष्टम भावमा गएर बसेको हुनाले पारिवारिक तनाव अलिकति हजुरलाई हुन सक्ने अवस्थिति यहाँ देखिएको छ। बाह्रौँ भावको केतुले गर्दाखेरि खर्च वर्च बढाउन सक्छ। खर्चलाई नियन्त्रण गर्नका लागि हजुरले यहाँ शनिको ओम सम शनैश्चराय नमः यो मन्त्रको 23 पल्ट जप गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन सक्ने अवस्थिति देखिन्छ। यद्यपि आय व्ययको अवस्थिति बराबर भएको हुनाले समग्रमा मिश्रित फलदाता दिन हो। कर्मलाई निरन्तरता दिँदै कार्यलाई अगाडि बढाउनुहुन्छ भन्ने कामनाका साथमा कार्यक्रम सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सिंह तुला राशि हुने मित्रहरूलाई।
वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावको आजको दिन धेरै राम्रो छ। ग्रहहरू, सम्पूर्ण ग्रहहरू हजुरको केन्द्रमा आएर बसेका छन्। आजको दिन एकदम हँसमुख भएर व्यतीत हुन सक्ने देखियो। सूर्य, बुध, बृहस्पति, शुक्र, शनि र चन्द्रमा जम्मा राहु केतुलाई छोडेर 7वटा ग्रह हुन्छन्। तपाईँका 6वटा ग्रह केन्द्रमा आएर बसेका छन्। यो धेरै राम्रो अवस्थिति पनि हो। त्यसो भएको हुनाले आजको दिन लगायत अहिलेको समय राम्ररी व्यतीत हुनेछ। हजुरको कार्यक्षेत्रले साथ दिएको छ, ग्रह गोचरले साथ दिएका छन्, गरेको लगानीले प्रतिफल प्राप्त गर्नेछ। चन्द्रमाको अवस्थिति पनि केन्द्रमा आएर बसेको छ। त्यसो भएको हुनाले हजुरको मानसिकता पनि एकदम सबल भएको छ। पारिवारिक सरसहयोग मिल्नेछ, सन्तान वर्गबाट सहयोग मिल्नेछ, वैदेशिक कार्यक्षेत्रहरू बन्नेछन्। व्यावसायिक तथा विद्यार्थीवर्गहरूले पनि आजको दिनमा गरेको कार्यबाट चाहिँ नवीन कार्यको सूत्रपात हुन सक्ने अवस्थिति बनेको हुनाले आज तपाईँको जीवनको परिवर्तनको दिन पनि हुन सक्छ, किनभने ग्रहहरूले धेरै राम्ररी साथ दिएको अवस्था छ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
धनु राशि,
धनुराशिका मित्रवर्गहरूको चतुर्थ मङ्गलले गर्दाखेरि मङ्गलको मित्र ग्रह हो बृहस्पतिको स्वामी पनि बृहस्पति ग्रह नै हो। एक आपसमा सहकार्य निकै राम्रो छ। बृहस्पति ग्रहको छैठौँ भावमा बसेर लग्नमा पूर्ण दृष्टि पनि बनिरहेको छ।
त्यसो भएको हुनाले दिन प्रगतिमूलक र उन्नतिकारक देखियो। विशेष गरेर विद्याको क्षेत्रमा प्रगति गर्ने अवस्था देखियो। व्यावसायिक क्षेत्रका मित्रहरूले भने केही समय पर्खिएर गरेको राम्रो हुन्छ अथवा आजको दिन कुनै कार्यमा लगानी गर्न चाहिँ त्यति चित्त बुझ्दो देखिएन, तर विद्यामा प्रगति गर्न सक्ने पूर्व पहिल्यै लगानी भएको कार्यक्षेत्रले निरन्तर प्रगतिको गतिमा बाटो चाल्ने अवस्था देखियो। नवीन कार्यका लागि भने त्यस्तो चित्त बुझ्दो समय होइन। प्रशासनिक क्षेत्रका मित्रवर्गहरूले सरकारी पक्षबाट हस्तक्षेप हुन्छ कि भनेर आज अलिकति सचेत हुनुपर्ने अवस्थिति पनि यहाँ देखिन्छ। चन्द्रमा शनिका साथमा छ, तृतीय भावमा छ, पराक्रममा छ। मनमा ठुलो उत्साह लिएर अगाडि बढ्नुभयो भने हजुरले अवश्य पनि कार्य सफलता प्राप्त गर्नुहुनेछ भन्ने कामनाका साथमा कार्यक्रम सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ।
मकर राशि,
मकर राशि। मकर राशि हुने मित्रहरूको आज लग्नबाट द्वितीय भावमा चन्द्रमाको अवस्थिति बनेको छ। स्थिति निकै राम्रो छ। मकरको चन्द्रमा छ, बोलीमा राम्रो प्रभाव छ। बोलेर अरूलाई प्रभावित पार्न सकिने भएको हुनाले वाणी सम्बन्धी काम गर्दाखेरि राम्रो हुन्छ। पराक्रम भावमा मङ्गलको अवस्थिति छ। मङ्गलले परिश्रमी, उद्यमशील र कुनै पनि कार्यबाट पछि नहट्ने उत्प्रेरणा हजुरलाई प्रदान गरिरहेको छ। विशेष गरेर पञ्चम भावमा सूर्य, बुध, बृहस्पति, शुक्र भएको कारणले गर्दाखेरि पारिवारिक सहयोग पनि हजुरले पाउनु भएको छ। हजुर कार्य गर्न अगाडि बढ्नुहोस्, पछाडिबाट हजुरलाई साथ सपोर्ट गर्ने महानुभावहरूको कमी छैन। ग्रह गोचरले राम्रै साथ दिएको छ। आजको दिनमा गरेको कार्यले भविष्यमा राम्रो प्रतिफल प्रदान गर्ने भएको हुनाले कार्यक्षेत्रमा अगाडि बढ्नका लागि अनुरोध गर्दै कार्यक्रम हेरेर साथ दिनुभएकोमा विशेष धन्यवाद प्रदान गर्यौँ मकर राशिका मित्रहरूलाई।
कुम्भ राशि,
अब सुरु गर्दैछौँ कुम्भ राशि। आजको त राशि चन्द्रमा पनि कुम्भ राशिमै बसेकोले गर्दा हजुरकै राशिमा चन्द्रमा बसेको अवस्थिति हो। त्यसो भएको हुनाले दिन प्रतिफल मूलक रहेको छ। वैदेशिक क्षेत्रबाट लगानी भित्रिने समय रहेको छ। व्यापार व्यवसायबाट चौपट्ट फाइदा हुन सक्छ। मित्रवर्गले राम्रो साथ दिन सक्ने अवस्थिति छ। पत्नीसँग भने अलिकति मनमुटाव हुन सक्छ आज, किनभने शनि र सूर्यको त्यति चित्त बुझ्दो अवस्थिति छैन। तपाईँको सप्तम भावको मालिक सूर्य ग्रह हो। आज शनिसँग त्यस्तो राम्रो सम्बन्ध बनाएर बसेको अवस्थिति छैन। चतुर्थ र दशम भावमा बसेका सूर्य दुवै आफू झुक्न मान्दैनन्। त्यही भएको हुनाले पत्नीसँग अलिकति हजुरको मनमुटाव सम्भव यहाँ देखियो। त्यसका लागि हजुरले नमो देव्यै महादेव्यै शिवायै सततं नमः नमः प्रकृत्यै भद्रायै नियता प्रणता स्मताम यो मन्त्रको, चण्डीको यो मन्त्रलाई जप गर्नुभयो भने सूर्यको प्रभावलाई चण्डीको भगवतीको कृपाद्वारा निस्तेज गरेर हजुरको पारिवारिक सुख समृद्धि वृद्धि गराउनेवाला बन्न सक्छ। यो जानकारी सँगसँगै कुम्भ राशिका मित्रहरूलाई यति बेर कार्यक्रम हेरेर साथ दिनुभएकोमा फेरि पनि धन्यवाद भन्दै आउनुहोस्। अब
मीन राशि।
मीन राशि हुने दर्शक महानुभावहरूको आजको दिन मिश्रित फलदाता रहेको छ। आय आर्जनका क्षेत्रहरू प्रशस्त भए पनि व्ययमा नियन्त्रण गर्न नसक्नाले बचत हुन सक्दैन। सन्तानवर्गका लागि व्यय गर्नुपर्ने हुन सक्छ। पारिवारिक स्वास्थ्यको विषयलाई लिएर मन चिन्तित भएर त्यसैमा व्यय पनि हुन सक्छ। यद्यपि आय राम्रै छ। विद्यार्थीवर्गका लागि भने व्यस्तताका बावजुद थकित मुद्रामा समय व्यतीत हुनेछ, तर पढेको गरेको लगानी खेर जाँदैन। तपाईँले पढेका कुराहरू सारा संस्मरण बनेका छन्। त्यसले गर्दा भविष्यमा हजुरलाई यो विद्याले राम्रो साथ दिन सक्ने अवस्थिति पनि देखियो। त्यसै गरी वैदेशिक क्षेत्रमा रोजगार गर्न चाहने मित्रहरूले पनि आज व्यस्तताका बावजुद दिन बिताउनु पर्ने देखिएको छ। यति बेर कार्यक्रम हेरेर साथ दिनुहुने मेषदेखि मीनसम्मका सम्पूर्ण राशिका मित्रहरूलाई फेरि पनि विशेष धन्यवाद दिँदै दिँदै आजको कार्यक्रमको हाम्रो निर्धारित समय सकिएको हुनाले कार्यक्रमबाट हामीले बिदा माग्ने बेला भइसकेको छ। जाँदा जाँदै कर्म गर्नुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि कार्यलाई सफलतामा परिणत गर्नुहोस् भन्ने कामनाका साथमा दशमलव जोडेर बिदा माग्न चाहन्छु। म दुर्गाप्रसाद ढकाल, हवस् त आज्ञा दिनुहोस्। राधे राधे, नमस्ते।